अब चाहिँ मासु पाक्न रेडी भयो। यो चाहिँ झिकेँ होइन, कलेजो सबै यता यता होला यतिखेर त। मलाई सुन्नु भने लाज लाग्छ मलाई पनि। यत्रो छ है टुसा, यो पनि खानु पऱ्यो नि त, यस्तो फाल्नु भएन यो। हरियो कुरा सागपात हुन्छ। मलाई के खानु मन थाहा छ? भेन्टाको तरकारी खानु मन रहेछ मलाई, के भएर?
यो साह्रो गएको छुट्टी हो।
कसरी खानु मन छ भन्नु न? भेन्टाको तरकारी र आलु होइन, ग्रेभी पारेर दाल पकाएर त्यसरी खानु मन परिरहेछ मलाई। के भएको त त्यस्तो त? मेरो बासमती चामलको भात।
कस्तो मग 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 बास्ना आयो।
त्यो बास्ना आयो। अब चाहिँ अब भात पाक्यो, अब तरकारी पकाउनु रेडी है। तरकारी हामीले अब कराई बसाइहाल्यो। बत्ती बाल्नुहोस् न हजुर। अब चाहिँ मैले प्याज पनि काटिसकेँ होइन, अनि अब मासु पनि रेडी भइसक्यो यहाँनिर पकाउनुलाई म बसिसकेँ यहाँनिर। अब तेल लाउँछु स्याङ पारेर। तेलको बोतल चाहिँ अलिक राम्रो छ आजभोलि चाहिँ। अस्ति त कालो हुन्थ्यो। धेरै तेल पनि नलाउँ होला, मलाई पनि बिसाउनु थाल्यो त्यसले। त्यहाँ मेरो टमाटर छ है। ओहो, सपुलिङ बिर्सेछु।
होस् है, के ल्याइदिउँ?
होस्।
होस्।
को जाने बारी अब 12 बजेको बेलामा। हावा चल्यो सिरिरी। आ सपना के देखेको मैले? मलाई कसैले फोन पनि गरेको छैन, मैले सपना कसरी देखि पाएँ?
कसको महाभिडन्त हुन थाल्यो बाहिर। एउटा चाहिँ गिरिराज हो, अर्को कसको महाभिडन्त हुँदैछ। ओ ओ।
सेती होला कि काली? बिचैमा साथ छाडेर जान्छन्, भाग्य आफै कुर्नु पर्छ, तर नि बाँच्न पर्ने नै रहेछ। टमाटर दिन त्यहाँको म काँचो काँचो त्यो पनि लगायो भने त टेस्टी हुन्छ नि त, यसको मिठो बास्ना आउँछ। बास्ना आउँछ अरे, अमिलो मिठो हुन्छ भने मुख पनि लाग्दैन हौ घरिघरि त। म रक्सी नखाइ यसरी बोल्छु, रक्सी खायो भने कसो हुन्छ होला, उल्टो सुल्टो बोल्छु होला है। मेरो बुढी के बोल्छ हौ, केही पनि बुझ्दिनँ म भनेर भन्छु।
आजसम्म बुझेकै छैन त।
आजसम्म बुझेकै छैन भने अब म छोडेर जान्छु। एक्लो बस्नु। ल, ठिक छ।
यिनीहरूको त बिगार त कति हो कति।
कुखुरा मात्रै पाल्नुपर्छ, रग रग त सानो हुन्छ नि हाम्रो घरमा। म प्याज लाएँ है। ओइ! तेल त सबै यता यता होला यतिखेर त। प्याजको पत्ता बनाएको चाउमिन जस्तो बनायो। मासु लाएँ ल। यो चाहिँ मैले बेसार लगाइसकेँ अब, होइन।
तल्ला सास
मम्मी हरायो तल्ले। मम्मी कहाँ पुग्यो?
यो त 1 केजी हो के हो?
होइन, अब पैसा तिर्दै थाहा हुन्छ।
मलाई सँगै लाग्यो। दाल दिएको न, दाल दाल पनि ततियोस्। ए, नुन पो लाउनु बिर्सेछु, अझै जाडो भयो। के नामको? आज चाहिँ म खसीको मासु पकाउन लागेको छु होइन, कस्तो हुन्छ भनेर बुढासँग खाने हो। सुँगुरको मासु कति खाने? सुँगुरको मासु खाँदा खाँदा म दिक्क भएको छु कि, त्यही भएर अनि यस्तो आज चाहिँ यस्तो पकाउँ भनेर। यस्तो खालको पानी चाहियो त हौ, नुन लागेर। मजाले पाकोस् होइन, यसमा लाउने टमाटर है। आज किन पानी आयो त अलिअलि यसमा? मेरो चाहिँ टमाटर यस्तो छ है, बिलौती चाहिँ काँचो, अलिक दुईवटा पाकेको मिसाएर मिक्सकट। हाम्रो घरमा कुखुरा पनि आउने हो, फोन बोल्नुपर्छ कुखुरा ककरेको, यहाँ त तरकारी पकाउनुपर्छ कुखुरा क्वाक क्वाक।
पाहुना आउँदा चाहिँ गुन्द्रुक
पाहुना आउँदा चाहिँ गुन्द्रुक काट्नुपर्छ।
गुन्द्रुक छैस पाहुना आउँदा चाहिँ।
त्यही भएर हाम्रो घरमा पाहुना पनि खासै आउनुहुन्न नि त, थाहा पाएर। मासु पाक्यो, मासु पाक्यो। अब एकैछिन म मसला झिक्छु ल यसमा कपमा, टमाटर लगाएर झिक्छु। ए कहाँ छ हौ मेरो जग? मेरो जहिले भात खाँदा जग खाने, यो जगमा पानी खाने जग यही हो।
यही पानी खाएको जगमा 1 लाख क्रस भइरहेछ भ्युज।
मसला थोरै पिसेको क्या बुढाले, म त थोरै दिएछु त।
युट्युबमा 1 लाख क्रस भइरहेछ भ्युज, यही जगमा पानी खाएको।
यही जग्गामा पानी खाएको?
अँ।
यस्तो कालो पनि छ, गहँसो पनि छ अलिअलि। मसला लाउनु कि कसो गरौँ हौ? टमाटर एकछिन पाकोस् भनेको यो काँचो छ र। डल्ला लागिसक्यो। एकछिन होस् है टमाटर, यो अलिक मजाले गिल्लोस्। दाल पनि यहाँ तातिँदैछ। अब चाहिँ म होइन यहाँनिर मसला हाल्न लागेको छु है, धेरै बाक्लो भयो, पानी थोरै लगाएको छु।
खसीको मासु भनेको मैले खसीको मासु होइन, यो पठेग्राको मासु अरे। खसीको मासु भए त बोसो भइहाल्छ नि ठुल्ठुलो होइन, पठेग्राको भएर हल्का मात्रै बोसो छ, धेरै बोसो पनि खान सकिँदैन। त्यही भएर हामी चाहिँ एकदम ठिक्क हामीलाई सुहाउने खालको रहेछ चाहिँ। छोपौँ न, छिटो पाक्छ। तपाईँलाई खाइ खाने झिक्ने कि नझिक्ने? त्यसो भए अब यो पाक्यो। अब चाहिँ मासु पाकेर रेडी भयो। यो चाहिँ झिकेँ होइन, कलेजो यो लु है त, जसुकै आओस्। लु बोसो पनि झिकिदिनु पऱ्यो, कहाँ गयो? खै कहाँ गयो, कहाँ गयो? बोसो झिकिदिउँ भनेको। अब चाहिँ मेरो लागि र बुढाको लागि मैले चाहिँ भुटेको मासु झिकिसकेँ होइन। खाम सुरुमा हड्डी चाहिँ नखाऊँ होला। खाएँ ल। मिठो छ। हड्डी चाहिँ नखानु पऱ्यो, कलेजो खानु पऱ्यो।